नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ कुलमान घिसिङको बारेमा अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले बोलेको कुरा चाहिँ यहाँ तपाईलाई म सावर गर्न लागिरहेको छु। र उनले रोस्टमबाटै भनेका छन् कि लोडसेडिङको श्रेय चाहिँ जो लोडसेडिङ थियो नेपालमा पहिला 18 घण्टा लोडसेडिङ हुन्थ्यो, कुलमान कार्यकारी निर्देशक भएर आइसके पछाडि नेपालमा लोडसेडिङको समस्या दूर भएको र चाहिँ विद्युत निरन्तर रूपमा आएको भन्ने कुराहरू जनताको मूल्याङ्कन रहेको थियो। तर आज चाहिँ ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ लोडसेडिङ कुलमानले गरेको होइन, भारतबाट विद्युत लिएर चाहिँ हामीले चाहिँ लोडसेडिङको अन्त्य गरेको हो। त्यसो हुनाले गर्दाखेरि यसको श्रेय चाहिँ छिमेकी देश भारतलाई दिनुपर्छ, कुलमानलाई होइन भन्ने खालको कुरा उहाँले गर्नुभएको छ साथीहरू। र यो पछिल्लो समयमा मन्त्री र कार्यकारी बीच चाहिँ बडो ठुलो टकराव रहेको छ। मन्त्री कुलमान घिसिङलाई पद मुक्त गर्न खोजिरहेका छन्, तर कुलमान घिसिङ मानिरहेका छैनन् र उनलाई स्पष्टीकरण पनि लिएको छ र उसको कार्य सम्पादन मूल्याङ्कनलाई पनि 0 अङ्क दिएको छ साथीहरू। अब भित्री कुरा के छ, वास्तविकता त्यो के हो, धेरै जसोले बुझ्नु भएको छ या बुझ्नु भएको छैन। तर सोसल मिडियामा अथवा जनताले चाहिँ कुलमान घिसिङलाई एप्रिसिएट गरेको देखिन्छ, कुलमान घिसिङको कामलाई मन पराएको देखिन्छ। त्यसो हुनाले कुलमान घिसिङलाई नै चाहिँ कार्यकारी दिनुपर्छ भनेर दोस्रो कार्यकाल पनि कुलमान घिसिङले सम्हालिरहेको अवस्था हो। र यो विद्युत प्राधिकरण कुलमान घिसिङको नेतृत्वमा आइसके पछाडि अथवा कुलमान घिसिङ कार्यकारी भएर आइसके पछाडि चाहिँ घाटामा रहेको विद्युत प्राधिकरण नाफामा गएको, त्यसो हुनाले विद्युतका पिता भनेर पनि नेपालमा चाहिँ कुलमान घिसिङलाई मान्छेले सम्बोधन गरिरहेका छन् र कुलमान घिसिङलाई एक हिसाबले भगवानको रूपमा पनि लिइरहेको अवस्था भने छ। र धेरै क्षेत्रका व्यक्तिहरूले र एउटा सर्वसाधारणले कुलमान घिसिङको हाई हाई गरेका छन्, कुलमान घिसिङलाई मन पराउँछन्। तर किन मन्त्रीले चाहिँ मन पराएका छैनन् त, किन उनलाई पदमुक्त गर्न खोजिरहेका छन्, यो चाहिँ बडो गजबको कुरा छ साथीहरू। र यहाँ चाहिँ रोस्टमबाटै चाहिँ ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ लोडसेडिङको श्रेय चाहिँ जो नेपालबाट लोडसेडिङ हट्यो त्यसको श्रेय चाहिँ भारतलाई दिनुपर्छ भनेर उनले बोलिरहेको कुरा चाहिँ यहाँनिर आइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि उनले के के कुरा बोलेका छन् रोस्टमबाट कुलमान घिसिङको बारेमा त्यो म तपाईँलाई देखाउने नै छु। भिडियो एकदमै जनसरोकारको विषय, जनचासोको विषय हुनाले गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण छ। तसर्थ तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र चाहिँ तपाईँलाई के लाग्छ कुलमान घिसिङको विषयमा अथवा यो अहिले चाहिँ ऊर्जा मन्त्री दीपक खड्का र कुलमान घिसिङको बीचमा यो लफडा परिरहेको छ, यो विषयमा तपाईँको धारणा के छ, तपाईँको विचार के छ, तपाईँले स्पष्टसँग आफ्नो कमेन्ट सेक्सनमा कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन स्वतन्त्र विचार राख्न सक्नुहुनेछ। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध सहित म लाग्छु साथीहरू उतैतर्फ। दीपक खड्काले कुलमान घिसिङको बारेमा बोलेका छन्, के के कुराहरू बोलेका छन् साथीहरू, त्यो तपाईँले यहाँ सुन्न सक्नुहुनेछ।
दिइराखेका छौँ हामीहरू समाजले, तपाईँ हामीले सबैले। तर त्यही मन्त्रालयमा बसेर काम गर्ने मन्त्री पूर्व मन्त्रीज्यूहरूलाई राम्रो ज्ञान छ लोड सेडिङको अन्त कसरी भएको थियो भनेर। लोड सेडिङको अन्त हुँदै गर्दा हामीहरूले भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ। नेपालको आवश्यकता तत्कालीन अवस्थामा 425 मेगावाटको थियो। त्यस कारणले अर्कोतिर उद्योग धन्दामा लाइन बेलुकाको लाइन कम दिएर लोड सेडिङ भयो भन्यौँ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ।
र त्यतिखेर दुईटा प्रधानमन्त्रीज्यूहरू, नेपालका प्रधानमन्त्री अहिलेका सम्माननीय केपी शर्मा ओली ज्यूको नेतृत्वमा मन्त्री परिषदमै निर्णय भएर यसलाई चाहिँ खरिद गर्ने भन्ने निर्णय पनि रहेछ। त्यसकारणले लोड सेडिङ अन्त भएको हो। लोड सेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। त त्यो आउँदै गर्दा कार्यान्वयन पक्ष राम्रो गर्नुभयो होला, त्यसमा पनि छलफल गरौँ। उहाँले राम्रो गरेका काममा कन्जुसाइ कहाँ गरौँ भनेको छ र उहाँलाई धन्यवादै दिन सकिन्छ। यहाँ उठेका प्रश्नहरू मात्रै मैले निवेदन गर्न चाहेको, त्यो त्यस्तो होइन है मान्यज्यूहरू, यो भ्रम नपालौँ भनेर आग्रह गर्न मात्रै चाहेको हो। नेपाल बङ्गलादेश भारतमा विद्युत बिक्री गर्ने कुरा उहाँको प्रमुख भूमिका छ। त्यस कारणले उहाँले कानुन नमाने पनि हुन्छ भन्ने जुन मान्यता राखिया छ त्यसमा पनि उहाँको प्रमुख भूमिका होइन। भारतमा विद्युत बिक्री गर्नेका थुप्रै निर्णयहरू, सम्झौताहरू मान्यज्यूहरूलाई थाहा हुनुपर्छ। छ लोड सेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले, तपाईँ हामीले सबैले। तर त्यही मन्त्रालयमा बसेर काम गर्ने मन्त्री, पूर्व मन्त्रीज्यूहरूलाई राम्रो ज्ञान छ लोड सेडिङको अन्त कसरी भएको थियो भनेर। लोड सेडिङको अन्त हुँदै गर्दा हामीहरूले भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ।
साथीहरू, तपाईले सुनिसक्नु भएको छ, लोडसेडिङको अन्त चाहिँ कुलमान घिसिङले गरेका होइनन् कि भारतबाट 450 मेगावाट विद्युत लिएर चाहिँ हामीले वितरण गरेको कारणले गर्दाखेरि चाहिँ लोडसेडिङको अन्त्य भएको हो नेपालमा। कुलमान घिसिङलाई कुनै पनि नायक बनाउन आवश्यक छैन र उहाँले म्यानेजमेन्टको पक्ष गर्नुभएको होला, आफ्नो ठाउँमा छ, त्यसको मूल्याङ्कन हुनेछ। तर खासमा चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा जुन निर्णय भयो र भारतबाट 450 मेगावाट विद्युत हामीले किनेर ल्यायौं र त्यही विद्युत किनेर ल्याएर वितरण गरेको कारणले गर्दाखेरि चाहिँ लोडसेडिङको अन्त्य भएको हो। कुलमान घिसिङलाई नायक बनाइराख्नु आवश्यक छैन, कुलमान घिसिङले केही काम गरेका छैनन् भन्ने हेतुमा उहाँले बोल्नु भएको छ संसदको रोस्टममै। र साथीहरू, तपाईलाई के लाग्छ, कुलमान घिसिङको कारणले गर्दाखेरि लोडसेडिङको अन्त्य भएको हो अथवा चाहिँ विद्युत भारतबाट खरिद गरेर ल्याएर चाहिँ वितरण गरेको कारणले भएको हो? यो विषयमा तपाईले आफ्नो धारणा लेख्न सक्नुहुन्छ साथीहरू। र यो विषय उठ्दा उठ्दै चाहिँ दुई चारवटा कुराहरू पनि यहाँनिर छ, किनभने घाटामा गएको विद्युत प्राधिकरणलाई कार्यकारी निर्देशक भएर आइसकेपछि, कुलमान घिसिङ आइसके पछाडि चाहिँ नाफामा गएको भन्ने समाचारहरू तपाईँले यत्रतत्र सुनिराख्नु भएको छ। र जति पनि विद्युत चुहावट हुने गरेको थियो, व्यापारीहरूसँग चाहिँ साँठगाँठ गरेर चाहिँ लोडसेडिङ गर्ने एउटा परिपाटी थियो, त्यो चाहिँ कार्यकारी निर्देशक भएर आएपछि कुलमानले नियन्त्रण गरे, त्यसलाई विद्युत चुहावटलाई चाहिँ नियन्त्रण गरे, त्यस पछाडि चाहिँ लोडसेडिङको अन्त्य भएको हो भन्ने धारणाहरू पनि छ। त्यो तथ्यहरू पनि तपाईँले सामाजिक सञ्जालमा अथवा समाचारमा भेट्नु भएको हुनसक्छ र त्यो कुराहरू छ। यी धेरै कुराहरू छन्। यो विषयमा तपाईँको आफ्नो धारणा तपाईँले कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार।